आउनु। 6जना गयो, 6जना लापत्ता। Hello guys, what's up, this is Ashish Joshi. र आज हामी साथीहरू मिन्स कलिगहरू मिलेर हामी शिवपुरी डाँडा बागद्वार जान लाग्छौँ। र अहिले चाहिँ नि म रिसेन्टली दरारमार्ग जान्छु, साथीहरूलाई पिकअप गर्छु। Then after will meet in Maharajganj. महाराजगञ्जमा भेटघाट गरेर त्यहाँदेखि स्ट्रेट चाहिँ हामी नारायण थान जान्छौँ। नारायण थानबाट हाम्रो चाहिँ नि जर्नी स्टार्ट हुन्छ। हामीलाई वेट हाम्रो साथीहरूले महाराजगञ्जमा गरिरहेका छन्। अलि ढिलो भइसकेको छ है। मेरो सुमन भाइ पनि त्यहाँ वेट गरिरहेको छ। खै गङ्गा कहाँ गयो? रेडी छौ जानलाई?
रेडी रेडी
चिसो लागिरहेको जस्तो छ, ड्रेसअप त बल लागिरहेछ नि त। बागद्वार ट्रेकिङ फर्स्ट टाइम। खै गङ्गा कहाँ गयो?
वासरुम जान्छ नि।
बिहानको 8 बज्न लागिसकेको छ र अहिले still we are here in Dararmarg. र हाम्रो साथीहरूले चाहिँ हामीलाई महाराजमा वेट गरिरहेका छन् र maybe they are angry, let's see के हुन्छ। आइसक्नु भएको छ उहाँ अलि हतारिँदै हुनुहुन्छ। के भयो तपाईँको ज्याकेटमा? ठिक छ?
ज्याकेट सब ठिक छ नि?
धेरै चिसो लाग्यो जस्तो छ।
चिसो त छ नि यार, किन नहुनु है, चिसो त भयङ्कर चिसो छ।
हो? त्यसै हामी इन्जोय गर्ने त आज
इन्जोय गर्नको लागि नै गइरहेको हेरौँ।
फर्स्ट टाइम हो होइन बागद्वार?
बागद्वार त फर्स्ट टाइम यस।
भाइको नि फर्स्ट टाइम हो?
First time.
Oh my God, okay, मेरो त 7th time हुन्छ यो। Let's go, let's go, जाऊँ।
ल ल जाऊ।
मेरो स्कुटी यहाँ छ। आज इभेन्ट र आउट भएको हुनाले मैले चाहिँ यहाँ स्कुटी ल्याएको छु, हेर्न सक्नुहुन्छ तपाईँहरूले। Okay, we are moving to Maharajganj, then Shivpuri Danda Bagdwar. Keep watching the channel. अर्को दाइहरू आइसक्नु छ। हाई, धेरै वेट गर्नु पऱ्यो, सरी। हल्का अब यहाँबाट
सबैजना
हान्छ क्या मेरो त।
हामी सबैजना यता भेट भइसकेछ।
होइन
ल जाऊँ,
कहाँसम्म जाने हो?
नास्ता खाने अनि बियर लियो उता रिपब्लिकमा बाइक लैजाऊ।
कहाँ जाने हो?
ल ल चलाउनु न तपाईँहरू। ल ल ल, हामी अर्को भाइ अङ्कितलाई चाहिँ वेट गरिरहेका छौँ। यो हर्क दाइले चाहिँ फोन हानिराख्नु भएको छ।
ओए के हो?
राम्रो छ यार, सफा आउँछ यार।
अँ यार
हेलो अङ्कित दाइ,
नारायण थान यहाँबाट स्ट्रेट के त्यहाँ सिधा जाने है।
Bye bye. We will be live. We will be live. Come on.
okay, अहिले हामी यता नारायण थान आइपुगिसकेका छौँ। मेरो साथीहरूले सबैले बाइक पार्क गरिरहेका छन् र अब हाम्रो अङ्कित मल्लको चाहिँ वेट छ। अङ्कित मल्ल जब आउँछ then after will start our journey to Bagdwar.
Okay.
भयो,
हामी कुन मन्दिर रे? यो हाम्रो कुन मन्दिर पर्यो त?
यो नारायण थान हो।
ओके, जय।
This is Narayan Than. तपाईँ नारायण थान
म त कति बेला आउँथेँ क्याम्पस लाइफमा, अब धेरै बेला नआएको।
नाइ, this is my first time.
तपाईँ आउनुभएको थियो हो?
होइन, म त आइरहेको छु भाइ।
आइरहेको छु नि।
मेरो चाहिँ फर्स्ट टाइम हो है मन्दिर, फर्स्ट टाइम हो।
ओके, भाइको ओ my
फर्स्ट टाइम दाइ।
oh my God, ल गो गो गो।
God, first time दुईजना रहेछन् यार। कस्तो चिसो हो यार, दुईजना दाजु हिँड्दै।
भाइ
ओके,
भिडियो राम्रो ल्याऊ है आज।
आज दामी उम्लिने हो।
डाँडाको भिडियो।
खास बुढानीलकण्ठ चाहिँ यहाँ अरे के,
ए
ए अँ त्यो
बुढानीलकण्ठ भने ऊ भगवान् विष्णुलाई भनिन्छ होइन, तर बुढानीलकण्ठ चाहिँ यहाँ अरे के, यहाँ एउटा ऊ छ शिवलिङ्ग छ भन्ने,
भगवान् विष्णु हो। कता? यता?
यतातिर एउटा शिवलिङ्ग छ के, बुढानीलकण्ठ चाहिँ यो अरे के,
अँ ए
यतातिर शिवलिङ्ग छ के, यो शिवलिङ्ग यो हो कि बुढानीलकण्ठ खास चाहिँ यहाँ शिवलिङ्ग देख्यो नि, यो हो कि बुढानीलकण्ठ चाहिँ।
थाहा थिएन। अँ देखेँ देखेँ नि, यहीँ त छ नि शिवलिङ्ग नि। यहाँ हेर्न सक्नुहुन्छ तपाईँले शिवलिङ्ग। वास्तविक बुढानीलकण्ठ चाहिँ नि यो हो। सक्नुहुन्छ, यति लामो लाइन छ जसले गर्दा हामी लाइनमा बस्न सक्दैनौँ। आज शनिबार त लामै लाइन हुन्छ। बुढानीलकण्ठको दृश्य हेर्न सक्नुहुन्छ तपाईँहरूले। फोटो खिचेको थियो। अब हामी यता नारायण थानबाट बाहिर निस्किँदैछौँ। अनि तपाईँ चाहिँ नि के अरे आउने बेलामा जब आउनुहुन्छ नि, अनि के यहाँ घुम्नु मात्रै हुन्छ कि के गर्नुहुन्छ?
होइन, म घुम्न खासै बनाउने, यहाँको चाहिँ ऐतिहासिक महत्त्व के रहेछ भन्ने बुझ्न मन लाग्छ क्या मलाई चाहिँ।
ए
अरू त्यो के अरे मन्दिर भन्नु त भइहाल्छ नि, तर त्यत्तिकै बनाएको त हुँदैन नि त यो कुराहरू, के रहेछ कसरी बनाएर रहेछ भनेर खोज्न चाहिँ मन लाग्छ।
ए अनि कोसँग सोध्नुहुन्छ यो कुराहरू?
अब यहाँको अलिकति बुद्धिजीवीहरू, वृद्धहरू जो यहाँकै बासिन्दाहरूसँग प्रायः चाहिँ किंवदन्तीहरू सुन्न मन लाग्छ, त्यही हो।
ए तर तपाईँले जुन भन्नु नि मेन बुढानीलकण्ठ यो हो भनेर होइन, त्यो रियालिटी सही कुरा भन्नु त्यो मलाई पनि थाहा थिएन होइन।
हो हो
र एज ए च्यानल थ्रुबाट तपाईँले चाहिँ यो कुरा बुझ्नुभयो। नारायण थानमै नै तपाईँको चाहिँ नि हाम्रो बुढानीलकण्ठ छ, जुन चाहिँ तपाईँले यहाँ शिवको अघि नै शिवलिङ्ग हेर्नुभयो नि त, त्यसलाई चाहिँ नि भनिन्छ बुढानीलकण्ठ। ओके, कि
हुन्छ आमा। होइन पैसा होइन, म वास्तवमा हजुरलाई भन्दा यस्तो कुरा विश्वास गरिदिन्छु तपाईँको।
अहिले भर्खरै हामीले चाहिँ यता जमराको जुस खान आएका छौँ होइन। दाइ यो के हो खास, यो जमराको जुस के गर्छ यसले हाम्रो?
जमराको जुसले होइन, यो कुनै रोगको लागि खाने होइन, निरोगी हेल्दी मान्छेले पनि खान्छ होइन, रोगीले यसै खाइहाल्छ।
हजुर हजुर हजुर
यसले ब्लड सम्बन्धी काम गर्ने काम गर्छ, ब्लड शुद्धता बनाउँछ होइन, शुद्ध भएपछि कुनै रोग लाग्दैन है।
हजुर अँ ए अँ अँ अँ
छोटकरीमा भन्दाखेरि त्यही नै हो, ब्लडलाई शुद्ध बनाउँछ, शुद्ध भएपछि रोग लाग्दैन।
अनि यसलाई दुख्ने सुक्ने पनि कम गर्छ भन्ने कुरा सुनिन्छ नि त यसबाट हो?
दुख्ने सुक्ने भन्नाले यस्तो हो।
अँ
अब मेन भनेको यसलाई टार्गेट भनेको ब्लडलाई शुद्धता बनाउने हो।
हजुर हजुर।
शुद्धता बनाएपछि कतिपय रोगहरू भनेको ब्लड सम्बन्धी नै प्रब्लम परेर त्यस्तो दुख्ने छ भने ठिक हुन्छ।
ए ओके, thank you. तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ यो चाहिँ नि हाम्रो यसले चाहिँ ब्लडलाई चाहिँ
ल दाइ खिचिदिनु त।
मात्र एक मात्रै
यसले ब्लडलाई चाहिँ स्वस्थ बनाउँछ, हेल्दी बनाउँछ र कुनै पनि रोग लाग्नबाट बचाउँछ। र अब हामी स्टार्ट गर्न लाग्छौँ यता जमराको जुस खानलाई। र अहिले still we are waiting for the Ankit Malla.
यो बेच्न जाने छ मान्छेले, किन जानेछ?
तपाईँले पहिला खानुभएको थियो जमराको जुस?
नो, हेरौँ आज कस्तो हुँदो रहेछ।
फर्स्ट टाइम। हेर्नुहोस् कति मजाले निस्किरहेको छ जमराको जुस।
मसिनलाई हेर यार मिस।
यसको मेन उद्देश्य ब्लडलाई
बिहान 9 बजीसम्म बेच्ने हो कि दिउँसोमा खाने होइन, बिहान मात्रै।
प्युरिफाई गर्छ,
हामी वाक गर्न लाग्यो, अब
प्युरिफाई गर्छ।
मेन ब्लडलाई प्युरिफाई गर्छ।
खाएर जानु पऱ्यो।
ब्लड प्युरिफाई भइसकेपछि सबै रोग, कुनै रोग लाग्दैन।
निको हुन्छ।
Okay, thank you. के रे के?
म कहाँ पाउँदैन भनेर
के भन्छ पछि के
नि सुन्नुभयो भने भाइ बाटो है हो त।
मसँग यसको चाहिँ ठुलो छ। अब यो
यता आउनु, यता यता यता, सँगै सबैको आएको छ, सबैको आएको छ।
यो खाने कस्तो यो?
त्यही खाने सँगै।
भाइ अलिकति सर्नु,
सबै खाने कि सबै खाने?
प्ले भइरहेको छैन भिडियो।
भिडियो भइरहेको
Ready, 1 2 3।
एकदम
हेर्नु तपाईँले, हामीले टकिला खाएको,
फोटो खिच्नुपर्ने थियो यार, त्यो लिएको।
त्यसै एउटा फोटो निकाल्ने हो।
केही पनि भएन, नखाए पनि हुन्छ।
यो खाइसकेपछि पानी पनि खानुपर्छ।
शुद्ध बनाउँछ है मेरो।
आजको त उयो हो।
कि किन कता ढिलो भएन?
मन्दिर घुमेर आएको।
ए मन्दिर घुमेर आएको, अनि किन आज ढिलो भयो त? 9 बजे यार।
हिजो डे थियो नि।
ए ओ my God, डेनले गर्दा हाम्रो अङ्कित ब्रो चाहिँ ढिलो भएको छ। जमराको रस खाने हो?
तिमीहरू नै तिमीहरू कतिखेर आएको?
हामी त त्यही भयो होला, 1 घन्टा जति भयो होला, 8 बजी पुगिसक्यो।
अनि तिमीहरू अनि सपिङ गर्यो?
अँ सपिङ होइन, हामी यता घुम्यौँ, अब सपिङ गर्न जाने हो।
जाऊँ न त।
सपिङ गर्न जाऊँ ल, अङ्कित पनि आ।
सपिङ गर्न
हजुर।
यस्तो भाइ, अब अहिले मैले गरेको समथिङ 2 वर्ष हुन आयो, अहिलेसम्म यस्ता सामान्य बिमारीहरू ठिक भए सबैलाई सन्तुष्टि छ होइन, सबैलाई सन्तोषजनक छ।
अँ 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 ओके ल।
मलाई ठिक छ भनेर भन्नु आउँछ, मलाई ठिक छैन भने कोही पनि आउनु भएन, सबैलाई राम्रो छ।
यता खाजा यस्तो स्न्याक्सहरू लिन आएको हो। अनि यताबाट अब हामी बागद्वारतिर अगाडि बढ्छौँ। हाम्रा साथीहरू यता रेस्ट गर्दै बसिरहेका छन्। पृथ्वी दाई, हर्क दाई, अङ्कित, हाम्रो सुमन ब्रो र हाम्रो गङ्गाजी त्यहाँ क्यालकुलेसन गरिराख्नु भएको छ, कति भयो के भयो हिसाब। केटाहरू आइपुगेन हाम्रो। ओहो आइपुगेन हाम्रो म्याडम।
यार, स्कुटी 112 हान्नु परेको
के के हो के हो? गाह्रो ला।
स्कुटीमा बाइकमा थोडी हो, त्यो पनि 112 सिसी मात्रै हो।
ओके, हामी अब अगाडि मुभ गर्छौँ। साथीभाइहरू फोटो खिच्दै बसिरहेछन्। एकछिन एकछिन गाइस, यहाँ फोटो खिच्ने कार्यक्रम भइरहेको छ। अब फेरि भित्र जान्छौँ हामीहरू। गर्छौँ। खै अरू कहाँ गएन अरू हाम्रो साथीहरू?
आशिष जोशी बागद्वारको
हामी सुन्दरजल पुग्छौँ है।
सुन्दरी जल पुग्दैन, त्यहाँबाट पुगिँदैन।
पुगिन्छ। It's 350 3.5।
सुन्दरी जल यहाँ फेरि फर्किँदा हामी पुगौँ बागद्वार, त्यसपछि सुन्दरी जल जाम्ला।
होइन, बागद्वार त पुगिन्छ। सुन्तु
11:30 भयो, 11:25।
कति भयो?
11:25।
आशिषलाई एकताल मेरो गाउँ लैजानु पर्ला यार, मेरो म कस्तो जान्छ भनेर।
हो, कुन गाउँ, कुन ठाउँ?
मेरो गाउँ क्या कति हिँड्नु पर्दो रहेछ भनेर। मोटरसाइकल छ नि।
अलि हल्का भित्रको चाहिँ नि यो थर्मोकोलहरू फुकाल्न गएको थिएँ, जसले गर्दा साथीहरू अगाडि बढिसकेका छन्। मैले जसरी पनि साथीहरूलाई चाहिँ भेटाउनुपर्छ। हेरौँ कति छिटो म आफ्नो फ्रेन्ड्स, आफ्नो सर्कललाई चाहिँ भेटाउँछु। पुगेन यार केटाहरू, हेत्तेरिका ढिलो होला फेरि। अगाडिसम्म पनि छैन यार। खै त त्यहाँ छन् केटाहरू, त्यहाँ बसिरहेको। यहाँबाट त देखे देखे जस्तो देखिन्छ, तर तपाईँहरू यहाँ बसिराख्नुहुन्छ। खै अरू दुईजना जङ्गली जनावरले खाएपछि सँगै जानुपर्छ नि, कसैलाई पनि छोड्नु हुँदैन। ग्रुपमा सधैँ जानुपर्छ, सँगै जानुपर्छ। जङ्गलको rule, never break the rules of jungle.
यो गोरेटो बाटो हिँडौँ है।
Okay.
गोरेटो बाटो जाम भन्छन् केटाहरूले, हेरौँ गएर।
के छ ब्रदर? नै थाकेको भनेर नाटक गरेर है।
2 मिनटमा ओहो, 2 मिनट कहाँ थकाइ लाग्छ, अझै हिँड्न कम बाँकी छ।
लोटो भयो अलिकति।
अर्को दाइलाई हेर है, लिभर सिभर के के फुल्यो भने
यो पातले गर्दा चिप्लिन्छ नि।
पातले टिप्नु आउँछ यार।
तर यो बाटो मान्छे हिँड्ने रहेछ क्या, मान्छे हिँड्ने भएर
अब मान्छे त मान्छे, वन मान्छे नि यो आर्मी हिँड्ने बाटो हो, मान्छे होइन यो।
यता बाटो हिँड्दैनन् कोही पनि।
आज आइटीको 6 जना गयो नि, भोलि सुरज दाइलाई बोलाइहाल्छ। ल डाटा गङ्गा निकाल,
ओहो आउनु,
भोलि कान्तिपुरमा आउँछ।
6जना गयो, 6जना लापत्ता।
पढाइ चढाइ भन्छ नि
यहाँ तलबाट आएको,
गाडीको आवाज तिमीले कति सुनेन भने यो टु फार भनेर बुझ्यो।
गाडीको आवाज सुनिँदैन यहाँ।
धेरै नै माथि गयो भने त उल्टो हान्नुपर्छ है। दाइ नतर्साउनु हो।
हामी छौँ नि यार भाइ, तिमी बिचमा बस न।
सबभन्दा अगाडि मै छु यार।
गङ्गाजी त्यहाँ डन्डा तोडिरहेछन्, माथि पुगिसकेछन् र म यहीँ छु।
यस
You are the winner.
ए अर्काजी के भयो
के हो, थाक्नु हो क्या? ए पुरा टिसर्ट सब फोलाएछ यार।
ब्याग आउँदैछ यार।
तिमीले दुःख दियो जस्तो छ दाइले।
यति दिनपछि आइटीको काम गर्दा गर्दा
अहिले अनि पहिले होला क्या
झर्ना, त्यो झर्ना रे, झर्ना।
बिचरा बाल्टीमा पानी भरेर बिचरा हेर्न लाग्छ नि त।
बेस्ट झर्ना।
म त पुरै दुख्छु लिएर बसिरहेको थिएँ।
हल्ला नगर्नुहोस् रे आर्मीहरूले,
पाँचवटा ऊ हजुर।
सँगै माथिसम्म जाने हो क्या हो?
अब त त्यो गार्ड दाइले थाहा पाएको मैले जिस्काउनु थालेको
ए
लिलो हालिहाल्यो।
कहाँ माथिसम्म जानु लाग्नु भएको तपाईँहरू? हो, बागद्वारसम्म।
पुरै हराइदियो नि ब्रो, हामी त माथि जङ्गलमा पुग्यो, हराएको थियो नि, डर लाग्यो जङ्गलमा, त्यो जङ्गलमा पुग्यो, बाटो भेटेन, अनि फेरि सब टोली मुभ भनेर फर्केर आएको।
अहिले त हाम्रो डेस्टिनी त्यो नागी गुम्बाभन्दा माथि छ कि बागद्वार, त्यहाँसम्म जाने छ। लगभग 3 घन्टा लाग्छ यहाँबाट। राम्रो ठाउँ छ भरे हेलिप्याडको, यहाँ हेलिप्याड आउँछ, त्यो बाटो हामी जान्छौँ क्या। तपाईँहरू कहाँसम्म जाने हो? ए
जहाँसम्म सक्यो त्यहीसम्म जाने होला।
Okay, best of luck, bye. अगाडि परिसकेको छु तर मेरो साथीहरू अगाडि नै छन्। उफ, थकेला। बागद्वार कम टाढो छ यहाँबाट अझै।
बल्ल 30 मिनट्स यहाँ अरे, त्यसपछि 1.5 आवर। हामी धेरै आइयो।
ल हिँड केटा हो, सँगै तालमा ताल गर्दै।
उहाँ ऊ रहेछ। आशिष हर्काजीको के बाणी ल्याउनु तिमीले के छ?
वाट्सएप कस्तो लागिरहेछ तपाईँलाई?
I enjoy, bro. I enjoy.
थकित लागिरहनु छ, लागिरहेन
No, no, baby, no.
तपाईँलाई नि? तपाईँलाई कस्तो?
Two piece, two piece.
To piece मतलब के?
धेरै शान्त आनन्द फिल भइरहेको छ मलाई चाहिँ।
तपाईँ त हिँडिरहेको मान्छे हो। अनि तपाईँलाई कस्तो?
Far from techno.
Feeling energetic, feeling enthusiastic. Okay?
हामी त्यहाँ माथि हो।
Okay, this is the first time that you are walking here.
No, yes, Bagdwar is first time, but पहाडकी छोरी हो, हिँडिरहेको हुन्छु नि।
Okay, good, great. ल आउनु,
गएको भिडे हर्का ए आशिष।
ल ल्याउनु। हर्का छैन त्यहाँ? हामीले खाजा खाना वेट गरिरहेका छौँ र हाम्रो अरू 3 जना साथी लापता छन्, भेटेको छैनन्।
लोटला फेरि कहाँ माथि माथि
हेलिप्याडको बाटोमा हामी अगाडि बढिरहेका छौँ र मेरा साथीहरूले बोलाइरहेका छन् हर्के हर्के भन्दै, तर हर्कको साउन्ड सुनेको छैन। हर्क दाइ आइरहेछ।
I'm good यार।
थकाइ
थकाइ त अलिअलि लागिहाल्छ नि भाइ, उकालो बाटो होइन, अलिअलि नलागे त हुँदै भएन नि, के हिँडाइ भयो त।
अझै हामीले यहाँबाट 2 देखि 2.5 घन्टा हिँड्नुपर्छ यही भर्याङको बाटो।
अझै ओ के भनौँ, शब्द छैन।
अझै कस्तो लागिरहेछ?
I don't have word. थकाइ लागेको छ तर मजा आइरहेछ। यस सकिन्छ, किन नसकिने?
सकिन्छ त? डर लाग्छ छैन?
नै डर त के को डर नि, पुरै टिम छ होइन, पुरै टिम छ, ग्रुप छ।
बाघ भालु। Okay good. हाम्रो टिम अझै 3 जना टिम कता पुगेन थाहा छैन। एकचोटि एक महिनाको सबै निस्क्यो। अय्या, घना जङ्गलको बिचमा 3 जना स्टाफ, अफिसको स्टाफहरू आफ्नो डेस्टिनीसम्म पुग्नलाई स्ट्रगल गरिरहेका छन्। यहाँ नाग देउता
नागदेवता हो, के गर्नुपर्छ? जय हो नागदेवता रक्षा। ल यो पनि क्या रुद्राक्ष
दर्शन गर्नु।
With beer.
ल हजुर,
जय। थकित भयो त यार आर्मीहरू दुईजना, एकजना पुर्खाहरू सबै आर्मी भएका मान्छे, आर्मीमा खानुपर्ने मान्छे जाने लतरङ्ग परेछ, एउटा चाहिँ ताइकन्डु।
के गर्नु साहब, ट्रेनिङ साहब, ट्रेनिङ गरेर नगरेको, ट्रेनिङ नगरेको धेरै भयो साहब।
ओइ लगा,
अब सकिन्छ सकिँदैन?
सकिन्छ साहब, सकिन्छ।
हार मानेको छैन के, सकिन्छ।
हो, you can do it.
Yes, चिलाउन सक्दैन, एनर्जी छैन।
Yes भन्नु न, yes.
Yes yes.
Because I have a Coca-Cola and juice, because we need a such kind of juicy fruits while do the trekking, and we will make the day today. We have to walk more than 1.5 hour from here. Keep watching the AJ channel, guys. Hey, यहाँ थापाथली कता हो?
यहाँ अगाडि हो।
यहाँ ट्याक्सी यो मन्दिर छ, त्यहाँ आउनु उता ट्याक्क यहाँ मन्दिर छ नि, मन्दिरमा त थापाथली हो सबै।
कहाँ अरे? गफ हान्ने होला है?
कस्तो गफ हान्ने नि।
उतै थापाथली कहाँ पर्छ?
थापाथली सिधा गएर राइटमा।
गफ हान्छ। जुसको स्थापना भइरहेछ। Ladies first.
ये
ए अब अर्को साथीहरू छुट्यो भने के गर्ने हो?
के गर्ने, रियल चाहियो होइन,
त्यस्तै हो।
ग्लास होइन?
ग्लास फेरि कस कहाँ छ।
नखानु, मलाई खिच्नु त खाइरहेको।
भाइले रियल जुस खाएर अब दुग्रिन्छन् माथि माथि।
रियल जुस, म्याङ्गो जुस एकदमै चाहिन्छ हाइकिङ गर्दाखेरि, नबिर्सिनु होला। कुनै पनि ठाउँमा हाइकिङ जानुहुन्छ, बागद्वार जानुहुन्छ, म्याङ्गो फ्रुट्सहरू लिएर आउनु होला है।
What a message.
ल अब हाम्रो पृथ्वी दाईको बाले, वा हरेक बुन्द, एक एक बुन्द पनि एकदमै इम्पोर्टेन्ट छ यहाँ बाटोमा।
मलाई पनि
ओके, जब हामीहरू यता पहिलो चौर आइपुगिसकेका छौँ, बागद्वारको तल्लो देउराली, जुन लास्ट टाइम पनि तपाईँलाई चाहिँ नि एजेएम मार्फत थ्रुबाट देखाएको थिएँ। फाइनल्ली तिनजना अरू साथीहरू कहाँ छन् थाहा छैन।
यस्तो।
कस्तो लागिरहेछ त तपाईँलाई?
धेरै थकान, फेरि पनि आनन्द आइरहेछ थकानको बावजुद पनि।
थाहै दुख्यो भने भनिराख्नु भएको थियो।
हो, धेरै दिनपछि हिँडेर होला, मांसपेशी जाम भइसक्यो, हिँड्न गाह्रो भएको छ।
एक महिनापछि होइन, 3 month पछि, छोरा जन्मेको 3 मन्थ पछि।
3 months
ओ my God, तपाईँलाई
ए मजा आइरहेछ, थकाइ त लागिरहेछ तर मजा पनि आइरहेछ, प्राकृतिक आनन्द।
के दुईटा
यो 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 यहाँ हाम्रो आशिष जोशीको यो माला बोकिरहेको छु, आफ्नो त बोक्नै हो,
दुईटा डन्डी
यार,
जे होस् प्राकृतिक आनन्दको मजा लिइरहेको
चिसो लाग्छैन?
त्यहाँबाट यहाँ पछि टाइमै चेन्ज भइगयो नि।
छु। ल ठिक छ। ओहो
भर्खरै थियो, 1.5 घन्टा थियो यार।
हेलो गाइस, हामी चाहिँ यता रेस्ट गर्दैछौँ। एउटा चौतारी क्रस गऱ्यौँ, तल्लो देउरारी। त्यसैले अब यहाँ रेस्ट, एकछिन रेस्ट, 10 मिनटको रेस्ट गरिसकेपछि हामी यहाँबाट बागद्वारतिर प्रस्थान गर्छौँ।
यहाँबाट कति अरे, कताबाट अरे?
यहाँबाट अझै 1 घन्टा बाँकी छ, 1 our.
32 40 minute.
1 hour चाहिँ
थकाइ त लाग्छ छैन, सकिन्छ
ए यहाँसम्म पुगिसक्यो, अब त केही
सकिन्छ यहाँसम्म त, अलि अगाडि।
For sure, for sure, easily.
We have crossed all the hurdles.
Okay ल, आउँदैछु आउँदैछु। हाम्रो तिनजना साथीहरू गायब छन्, कहाँ गयो तिनजना साथीहरू?
अब यहीँबाट माथि लागेको हुन्छ कि यहाँ।
खै लाए जस्तो त लाग्दैन, ब्याट्रीले पनि साथ देला जस्तो भइरहेछ। हाम्रो साथीहरू अगाडि बढिरहेका छन्, तर तिनजना साथी गायब छन्। खै कति टाइम लाग्छ होला थाहा छैन अझै पुग्नलाई, तर मेबी आधा घन्टा जति लाग्छ होला।
साथीहरूको भनेको अनुसार अझै आधा घन्टा 20 देखि 30 मिनट अझै लाग्नु भन्छन् होइन, मेबी
तर त्योभन्दा जति छिटो हिँड्यो हामी त्यति छिटो पुग्छौँ, त्यही हो।
त्यो हो।
ओके, जे होस्, we are
We are near to the destiny.
near to the destiny है।
Catch you guys later.
तर ब्याट्री सकिन लाग्छ है, मेरो जस्ट 4% मात्रै छ, तर नसके राम्रो हो। हेरौँ। अहिले चाहिँ नि हामी बागद्वार आइपुगिसक्यौँ। तिनजना कलिग र तिनजना कता गायब भयो भने थाहा छैन। ओ हर्क दाई, ओ बागद्वार हेर्नुहोस् दृश्यहरू कस्तो लागिरहेछ तपाईँ बागद्वारसम्म आइपुग्नु भयो?
It's beautiful, it's to peace.
Piece होइन, Piece mind, no tension, सबै टेन्सनबाट टाढिएर, काठमाडौँको धुलो धुवाबाट टाढिएर हामीले चाहिँ आज पसिना यत्रो बगायौँ।
Yeah. हो, छैन छैन, गुनासो भयो त आउँदैन थियो होला होइन।
केही गुनासो त छैन तपाईँलाई? ओके, तपाईँलाई छैन होइन गुनासो?
छैन, किन छैन, किन भन्नु,
किन छैन गुनासो? वाइ?
कस्तो क्वेसन गरेको यार।